इन्द्रेणी।
हे हाम्रो माया बिरैको फुल भयो, ती दिनमा भेट हुनु भुल भयो, डाँडैमा चिल बसेको छ।
हे ढोकासँग सक्दिन भेट्नलाई, फोटो हेर्छु तिम्रो याद मेट्नलाई, डाँडैमा चिल बसेको छ।
हे पठाइदेऊ न मलाई नि फोटो, मेरो पनि हुन्थ्यो कि रात छोटो, डाँडैमा चिल बसेको छ।
हे पिर्न पखाउ दिन रात रुनी रमाउ अब भाग्यमा हुने डाँडैमा चिल बसेको छ। गाउँघरी माया छ, बेसरी दिल बसेको छ।
इन्द्रेणी।
सिउँदोमा ठोकियो। माया बस्ने सङ्केत हो कि यो झ्यापै नजर सिउँदोमा ठोकियो। माया बस्ने सङ्केत हो कि यो झ्यापै नजर सिउँदोमा ठोकियो। झ्यापै नजर सिउँदोमा ठोकियो। दरौदी तिरमा बेहुला बेहुली सालै जो बन्थ्यौ बालापनैमा। बिर्स्यौ कि कुनी सोल्टिनी अझै सालै जो ख्याल छ तिम्रो मनैमा। हो नि र माया ख्याल होइन साँचो सालै जो ख्याल छ तिम्रो मनैमा। सपना बुन्थ्यौ दरौदी तिरमा छ कि छैन खै कुनी तकदिरमा। सपना बुन्थ्यौ दरौदी तिरमा छ कि छैन खै कुनी तकदिरमा। सपना बुन्थ्यौ दरौदी तिरमा छ कि छैन खै कुनी तकदिरमा। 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 छ कि छैन खै कुनी तकदिरमा।
निकै मिठो सालैजो, अति प्रिय कलाकार चेतन गोतामेको लय शब्द रहेको यो सालैजो, रामबहादुर सुनार भाइको निकै मिठो आवाजसँग अञ्जु लामा, सुषमा सुनार, मनमाया वाइबा र कृष्ण बजगाई, श्रीराम विभ्राजी, प्रतिमाजी लगायत सम्पूर्ण इन्द्रेणीको आवाजसँगै विश्वभरिबाट इन्द्रेणीमा जोडिनुभएका तपाईँ दर्शकलाई हार्दिक हार्दिक स्वागत छ। आज पनि हेर्नुहोस् त, यति मिठो सालैजो सहित अति विशिष्ट क्षमता भएका कलाकारको इन्द्रेणीमा उपस्थित भएको छ। सिल्भर 6 वार्म थेरापी ओइल, त्यसै गरी बोस्टन लोक सुशीली समूह, मेनकेसी, मोहन खतिवडा, एभरेस्ट हस्पिटल लगायत सबैलाई धेरै धेरै धन्यवाद। झलक सङ्गीतमको फुवाजु, उहाँको जीवन सङ्गिनी पनि आउनु भएको छ, अत्यन्तै प्रिय कलाकार पोर्चुगलमा हुनुहुन्छ, उहाँलाई पनि मैले मिस गरेँ। हिमाली महिला समूह गोर्खा बारपाक सुलीकोट वार्ड नम्बर 3 काफल डाँडाबाट टिमै आउनु भएको छ आमा दिदीबहिनीहरू, यति राम्रो प्रस्तुति ल्याएर यहाँहरूलाई हार्दिक सम्मान भने। आज विशेष गरी चेतन गोतामे र रामबहादुर सुनारजी, यहाँलाई हार्दिक हार्दिक स्वागत छ। आजको कार्यक्रम तपाईँले देखिसक्नु भएको छ, निकै रमाइलो र मिठो हुनेछ। दीपक केसी, दीपक घिमिरे, मन्जु, टिका, नवीन, मार्टिन, मिलन सापकोटा लगायतको प्रविधि साथीहरू पनि तयार भइसकेका छ भने म्युजिसियनमा देखिसक्नु भएको छ कृष्ण स्कार, जुजुदाई र पियन र चन्द्र, अर्जुन र छत्र। रामबहादुर सुनार भाइ जो राष्ट्रसेवक हुनुहुन्छ, यति मिठो गीत सिर्जना प्रस्तुत गर्नुभएको छ। हुन त चेतन गोतामेले जुन गीत छोयो गायो उही राम्रो हुन्छ, असाध्यै क्षमताशील हुनुहुन्छ। चेतन भाइलाई जोरदार ताली दिउँ। अनुशासन पनि त्यस्तै राम्रो, राष्ट्रभक्ति भाव पनि त्यस्तै राम्रो, आवाज र क्रिएसनको दुनियाँमा असाध्यै अब्बल हुनुहुन्छ। चेतन भाइलाई हार्दिक हार्दिक सम्मान र राष्ट्रसेवक होनहार प्रतिभा रामबहादुर सुनार भाइ, यहाँलाई हार्दिक हार्दिक सम्मान छ। रामबहादुर भाइ, यहाँलाई हार्दिक हार्दिक स्वागत छ।
सर्वप्रथम त आदरणीय नेपाली गीत सङ्गीतको, नेपाली लोकसङ्गीतको धरोहर इन्द्रेणी संयोजक आदरणीय अग्रज, लोकसङ्गीतको अभिभावक कृष्ण दाईलाई मेरो नमन। यो प्लेटफर्म दिनुभयो हामीलाई, विशेष गरी यो माहौल बनाइदिनु हुने आदरणीय मेरो दिदी, असाध्यै प्रतिभा भएर पनि अब आफ्नो पारिवारिकमा पछाडि पर्नुभयो, तर दिदीले मलाई भाइ हामी इन्द्रेणी जाऊँ न भन्नुभयो। त्यसको लागि त दिदी हामीले एउटा समूह बनाएर जान पायो भने असाध्यै राम्रो हुन्छ भनेर मैले कुरा गरिसकेपछि दिदीले हाम्रो चाहिँ हिमाली आमा समूह जुन काफलडाँडा 3 गोर्खाबाट हुनुहुन्छ, यहाँहरू सबैलाई एकदमै धेरै धन्यवाद। यो यहाँसम्म आउनको लागि तपाईँहरूको माया र सहयोगले हामी आइपुगेका छौँ। आशा छ अझै हजुरहरूको सहयोगले यो हाम्रो टिम र अझै इन्द्रेणी टिम पनि अघि बढ्नेछ। यो प्लेटफर्मको लागि दाईलाई धन्यवाद। र विशेष गरी चेतन दाई, मैले उहाँको 4वटा गीत सङ्गीत मैले दाईको नै गाएँ। असाध्यै मिठो लोकपन र असाध्यै मिठो शब्द सङ्कलन र असाध्यै अनुजलाई माया गर्ने र अग्रजलाई असाध्यै सम्मान गर्ने मैले पनि दाईबाट यही सिक्दै आज दाईको पिछा गर्दै म इन्द्रेणीसम्म आइसकेँ। विशेष गरी चाहिँ यो प्लेटफर्म दिनुहुने इन्द्रेणी टिमलाई मनैदेखि धन्यवाद।
अन्जु बहिनी,
मलाई यहाँसम्म आउने माहौल भाइबाटै बनेको भन्नुपर्छ। भाइले नै यति धेरै माहौल बनाइदिनु भयो। मलाई रहर हुँदा हुँदा पनि मैले यतिकै बसिरहेको थियो। भाइको यो गीतले गर्दाखेरि मलाई पनि रहर जाग्यो, त्यही भएर म यहाँसम्म आउन अवसर दिनुभयो। त्यसको लागि इन्द्रेणी टिम सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धेरै धेरै धन्यवाद छ। आज प्राज्ञ नगेन सिंह ठकुरी आउनु भएको छ, नेपाल कला यात्रा लोकार्पणको लागि आउनु भएको छ। विश्वको उत्कृष्ट गन्तव्य भनेको नेपाल हो भन्ने नाराका साथ उहाँले नेपाल कला यात्रा ल्याउनु भएको छ। हली चलचित्र आउँदैछ भनेर हाम्रो सनी लिम्बू आउनु भएको छ, उता आमा आउनु भएको छ, विक्रम गुरुङहरू बस्नु भएको छ। दोहोरीमा अत्यन्तै प्रिय कलाकार चेतन गोतामे र बहिनी अन्जु लामाले गाउनुहुनेछ।
हे बाहिर हेर्न थालेसी अर्को लाग्छ घरको, तिउनमा नुन चर्को डाँडैमा चिल बसेको छ। गाउँघरे माया छ बेसरी दिल बसेको छ। थालेसी अर्को लाग्छ घरको, तिउनमा नुन चर्को डाँडैमा चिल बसेको छ। गाउँघरे माया छ बेसरी दिल बसेको छ। ओ गाउँघरे माया छ बेसरी दिल बसेको छ।
हे बोलिहाल्यो भाछा मन हारायै त हो नि मायाको प्रहार डाँडैमा चिल बसेको छ। गाउँघरे माया छ बेसरी दिल बसेको छ। राजा मनहारा यही त हो नि मायाको प्रहार डाँडैमा चिल बसेको छ। गाउँघरे माया छ बेसरी दिल बसेको छ। गाउँघरे माया छ बेसरी दिल बसेको छ।
हे सुरमा छैन बेसुरमा हिँड्छु आफ्नो छोडी, तिम्रै घर तेर्सिन्छु डाँडैमा चिल बसेको छ। गाउँघरे माया छ बेसरी दिल बसेको छ। बेसुरमा हिँड्छु आफ्नो छोडी, तिम्रै घर तेर्सिन्छु डाँडैमा चिल बसेको छ। गाउँघरे माया छ बेसरी दिल बसेको छ। ओ गाउँघरे माया
अहिले हाँस्दै रोइहिँड्न पर्ने माया चिन्न सकेन के गर्ने, डाँडैमा चिल बसेको छ। गाउँघरे माया छ बेसरी दिल बसेको छ। रोइहिँड्न पर्ने माया चिन्न सकेन के गर्ने, डाँडैमा चिल बसेको छ। गाउँघरे माया छ बेसरी दिल बसेको छ। गाउँघरे माया छ बेसरी दिल बसेको छ।
हे घरबार भयो मेरो नि फेरि बस्नै गाह्रो, तिम्रो मुख नहेरी डाँडैमा चिल बसेको छ। गाउँघरे माया छ बेसरी दिल बसेको छ। मेरो नि फेरि बस्नै गाह्रो, तिम्रो मुख नहेरी डाँडैमा चिल बसेको छ। गाउँघरे माया छ बेसरी दिल बसेको छ। ओ गाउँघरे माया छ बेसरी दिल बसेको छ।
हे आज भोलि टाढा भइहाल्यो एक्लै गाउँमा छोडेर गइहाल्यो, डाँडैमा चिल बसेको छ। गाउँघरे माया छ बेसरी दिल बसेको छ। टाढा भइहाल्यो एक्लै गाउँमा छोडेर गइहाल्यो, डाँडैमा चिल बसेको छ। गाउँघरे माया छ बेसरी दिल बसेको छ। गाउँघरे माया छ बेसरी दिल बसेको छ।
हे सधैँ आउँछौ यी मेरा आँखैमा, मनमा अर्को अर्कै छ काखैमा, डाँडैमा चिल बसेको छ। गाउँघरे माया छ बेसरी दिल बसेको छ। यी मेरा आँखामा मनमा अर्को अर्कै छ काखैमा, डाँडैमा चिल बसेको छ। गाउँघरे माया छ बेसरी दिल बसेको छ। ओ गाउँघरे माया छ बेसरी दिल बसेको छ।
हे मलाई आफ्नो बनाउने मेसोभा मनको मान्छे हटाइदेऊ त्यसो भए, डाँडैमा चिल बसेको छ। गाउँघरे माया छ बेसरी दिल बसेको छ। बनाउने बेशोभा मनको मान्छे हटाइदेऊ त्यसो भए, डाँडैमा चिल बसेको छ। गाउँघरे माया छ बेसरी दिल बसेको छ। गाउँघरे माया छ बेसरी दिल बसेको छ।
हे के भन्दैछु के बुझ्दैछौ सानो, मनमा भएको तिमी त हौ सानो, डाँडैमा चिल बसेको छ। गाउँघरे माया छ बेसरी दिल बसेको छ। के बुझ्दैछौ सानो मनमा भएको तिमी त हौ सानो, डाँडैमा चिल बसेको छ।
गाउँघरे माया छ बेसरी दिल बसेको छ। ओ गाउँघरे माया छ बेसरी दिल बसेको छ।
हे मनमा रहेछ बस्न देऊ आँखामा किन छोड्यौ वन र पाखामा डाँडैमा चिल बसेको छ। गाउँघरे माया छ बेसरी दिल बसेको छ। बस्न देऊ आँखामा किन छोड्यौ वन र पाखामा डाँडैमा चिल बसेको छ। गाउँघरे माया छ बेसरी दिल बसेको छ। गाउँघरे माया छ बेसरी दिल बसेको छ।
हे तिमी हो कि अभागी म रहेछ मनमा भएको, भाग्यमा नरहेछ डाँडैमा चिल बसेको छ। गाउँघरे माया छ बेसरी दिल बसेको छ। अभागी म रहेछ मनमा भएको, भाग्यमा नरहेछ डाँडैमा चिल बसेको छ। गाउँघरे माया छ बेसरी दिल बसेको छ। ओ गाउँघरे माया छ बेसरी दिल बसेको छ।
हे सम्झ्यो भने बढ्छ नि मनको घाउ यो बिगार्ने, ए सानो तिमी हौ डाँडैमा चिल बसेको छ। गाउँघरे माया छ बेसरी दिल बसेको छ। बढ्छ नि मनको घाउ यो बिगार्ने, ए सानो तिमी हौ डाँडैमा चिल बसेको छ। गाउँघरे माया छ बेसरी दिल बसेको छ। गाउँघरे माया छ बेसरी दिल बसेको छ।
हे अर्का नासो जीवनभर रुन मनमा थियो, सकेन घर हुन डाँडैमा चिल बसेको छ। गाउँघरे माया छ बेसरी दिल बसेको छ। जीवनभर रुन मनमा थियो, सकेन घर हुन डाँडैमा चिल बसेको छ। गाउँघरे माया छ बेसरी दिल बसेको छ। ओ गाउँघरे माया छ बेसरी दिल बसेको छ।
हे झन्झन मन गलेर गाछ मुटु टुक्रा बनाएको झैँ भछ डाँडैमा चिल बसेको छ। गाउँघरे माया छ बेसरी दिल बसेको छ। गलेर गाछ मुटु टुक्रा बनाएको झैँ भछ डाँडैमा चिल बसेको छ। गाउँघरे माया छ बेसरी दिल बसेको छ। गाउँघरे माया छ बेसरी दिल बसेको छ।
हे यो जीवनको छैन केही भर मन बुझाए, धेरै पिर नगर डाँडैमा चिल बसेको छ। गाउँघरे माया छ छ। छैन केही भर मन बुझाइ धेरै पिर नगर डाँडैमा चिल बसेको छ। गाउँघरे माया छ बेसरी दिल बसेको छ। ओ गाउँघरे माया छ बेसरी दिल बसेको छ।
हे आज भोलि भएको छ मरम मन उजाड्यो, भन म के गरौँ डाँडैमा चिल बसेको छ। गाउँघरे माया छ बेसरी दिल बसेको छ। भएको छ मरम मन उजाड्यो, भन म के गरौँ डाँडैमा चिल बसेको छ। गाउँघरे माया छ बेसरी दिल बसेको छ। गाउँघरे माया छ बेसरी दिल बसेको छ।
हे हाम्रो माया गए नि खेर साथमा जो छ उसैको मुख हेर डाँडैमा चिल बसेको छ। गाउँघरे माया छ बेसरी दिल बसेको छ। गए नि खेर साथमा जो छ उसैको मुख हेर डाँडैमा चिल बसेको छ। गाउँघरे माया छ बेसरी दिल बसेको छ। ओ गाउँघरे माया छ बेसरी दिल बसेको छ।
हे तिमलाई पाइन त्यही भछ खती बिछोडाको कथा भो पिरती डाँडैमा चिल बसेको छ। गाउँघरे माया छ बेसरी दिल बसेको छ। त्यही भछ खती बिछोडाको कथा भो पिरती डाँडैमा चिल बसेको छ। गाउँघरे माया छ बेसरी दिल बसेको छ। गाउँघरे माया छ बेसरी दिल बसेको छ।
हे जिउनु रहेछ जिन्दगी हेर मनको कुरा मनैमा राखेर डाँडैमा चिल बसेको छ। गाउँघरे माया छ बेसरी दिल बसेको छ। जिन्दगी हेर मनको कुरा मनैमा राखेर डाँडैमा चिल बसेको छ। गाउँघरे माया छ बेसरी दिल बसेको छ। ओ गाउँघरे माया छ बेसरी दिल बसेको छ।
हे तिमलाई राख्न पाइएन शिरमाथि कति मैले दिन काट्छु पिरमाथि डाँडैमा चिल बसेको छ। गाउँघरे माया छ बेसरी दिल बसेको छ। पाइएन शिरमाथि कति मैले काटेछु पिरमाथि डाँडैमा चिल बसेको छ। गाउँघरे माया छ बेसरी दिल बसेको छ। गाउँघरे माया छ बेसरी दिल बसेको छ।
हे हाम्रो माया बिरैको भयो ती दिनमा भेट हुनु भुल भयो, डाँडैमा चिल बसेको छ। गाउँघरे माया छ बेसरी दिल बसेको छ। बिराईको फुल भयो ती दिनमा भेट हुनु भुल भयो, डाँडैमा चिल बसेको छ। गाउँघरे माया छ बेसरी दिल बसेको छ। ओ गाउँघरे माया छ बेसरी दिल बसेको छ।
हे ढुक्कासँग सक्दिन भेट्नलाई फोटो हेर्छु, तिम्रो याद मेट्नलाई डाँडैमा चिल बसेको छ। गाउँघरे माया छ बेसरी दिल बसेको छ। सकिन भेट्नलाई फोटो हेर्छु, तिम्रो याद मेट्नलाई डाँडैमा चिल बसेको छ। गाउँघरे माया छ बेसरी दिल बसेको छ। गाउँघरे माया छ बेसरी दिल बसेको छ।
हे पठाइदेऊ न मलाई नि फोटो मेरो पनि हुन्थ्यो कि रात छोटो, डाँडैमा चिल बसेको छ। गाउँघरे माया छ बेसरी दिल बसेको छ। मलाई नि फोटो मेरो पनि हुन्थ्यो कि रात छोटो, डाँडैमा चिल बसेको छ। गाउँघरे माया छ बेसरी दिल बसेको छ। ओ गाउँघरे माया छ बेसरी दिल बसेको छ।
हे कि त च्यात्यो कि माया बाल्यो र मलाई त्यागी फोटो नि फाल्यो र डाँडैमा चिल बसेको छ। गाउँघरे माया छ बेसरी दिल बसेको छ। कि माया बाल्यो र मलाई त्यागी फोटो नि फाल्यो र डाँडैमा चिल बसेको छ। गाउँघरे माया छ बेसरी दिल बसेको छ। गाउँघरे माया छ बेसरी दिल बसेको छ।
हे बुझ सानो मलाई के पिर छ, न तिमी छौ न तिम्रो तस्बिर छ, डाँडैमा चिल बसेको छ। गाउँघरे माया छ बेसरी दिल बसेको छ। मलाई के पिर छ, न तिमी छौ न तिम्रो तस्बिर छ, डाँडैमा चिल बसेको छ। गाउँघरे माया छ बेसरी दिल बसेको छ। ओ गाउँघरे माया छ बेसरी दिल बसेको छ।
हे।
पछि भेट हुन पाएको छु तिम्रै पिरले बिरामी भएको छु,
डाँडैमा चिल बसेको छ। गाउँघरे माया छ, बेसरी दिल बसेको छ। भेट हुन पाएको छु तिम्रै पिरले बिरामी भएको छु, डाँडैमा चिल बसेको छ। गाउँघरे माया छ, बेसरी दिल बसेको छ। ओ गाउँघरे माया छ, बेसरी दिल बसेको छ।
हे मेरै जस्तो भाछ र गति त फेरि तिमीले नकोट्यौ अतीत, डाँडैमा चिल बसेको छ। गाउँघरे माया छ, बेसरी दिल बसेको छ। भाछ र गति त फेरि तिमीले नकोट्यौ अतीत, डाँडैमा चिल बसेको छ। गाउँघरे माया छ, बेसरी दिल बसेको छ। ओइ गाउँघरे माया छ, बेसरी दिल बसेको छ।
हे तिम्रै पिरले यति मन जल्दैन, अतीत बिना जिन्दगी चल्दैन,
डाँडैमा चिल बसेको छ। गाउँघरे माया छ, बेसरी दिल बसेको छ। यति मन जल्दैन अतीत बिना जिन्दगी चल्दैन, डाँडैमा चिल बसेको छ। गाउँघरे माया छ, बेसरी दिल बसेको छ। ओ गाउँघरे माया छ, बेसरी दिल बसेको छ।
हे पिर्न पोखाउ दिन रात रुनी सरमाउ अब भाग्यमा हुने डाँडैमा चिल बसेको छ। गाउँघरे माया छ, बेसरी दिल बसेको छ। रुनी सरमाउ अब भाग्यमा हुने डाँडैमा चिल बसेको छ। गाउँघरे माया छ, बेसरी दिल बसेको छ। ओइ गाउँघरे माया छ, बेसरी दिल बसेको छ।
हे जति रुनु रोइरहन्छु मै सानो, तिमी खुसी रहनु है सानो,
डाँडैमा चिल बसेको छ। गाउँघरे माया छ, बेसरी दिल बसेको छ। रोइरहन्छु मै सानो, तिमी खुसी रहनु है सानो, डाँडैमा चिल बसेको छ। गाउँघरे माया छ, बेसरी दिल बसेको छ। गाउँघरे माया छ, बेसरी दिल बसेको छ।
हे धरतीबाट लिन्छु म बिदाई दुवैजना, नबसौ दोष दिँदै, डाँडैमा चिल बसेको छ। गाउँघरे माया छ, बेसरी दिल बसेको छ। लिन्छु म बिदाई दुवैजना, नबसौ
गीत चेतन गोतामे र अञ्जु लामाले गाउनुभयो, यहाँलाई धन्यवाद। चेतन गोतामेज्यू, यहाँलाई हार्दिक हार्दिक स्वागत छ। निकै मिठो गीत गाउनुभयो, के भन्नुहुन्छ?
धन्यवाद छ आदरणीय दाई। नेपाली लोकसङ्गीत क्षेत्रको एउटा सम्पूर्ण अनुज कलाकारहरूको लागि एउटा मार्गदर्शक अनि नेपाली जनसमुदायले एउटा भगवानको दर्जा दिएको एउटा कृष्ण कणेलज्यू हाम्रो आदरणीय अग्रज, जसले नेपाली जनसमुदायको धेरै को पीडामा साथ दिनुभएको छ, धेरैको आँसु पुछ्नु भएको छ, नेपाली समाजमा कलाकारप्रति एउटा दृढ विश्वासको एउटा वातावरण बनाउनु भएको छ। यहाँलाई इन्द्रेणी प्लेटफर्मबाट धेरै धन्यवाद छ। आज अन्जु दिदीसँग मेरो अलिक धेरै पहिल्यै 72 73 74तिर भेट भएको थियो होला, उता हामी गोर्खातिर गीत गाउन जाँदाखेरि लोकप्रिय गायिका हाम्रो चिजा तामाङज्यूको दिदीबहिनी नै पर्नुहुन्छ, साथी हुनुहुन्छ। अनि हामी चाहिँ अलिक मैले बिर्सिसकेको रहेछु, धेरै पछि भाइले चाहिँ सम्पर्कमा ल्याएर हामीलाई भेट गराउनु भयो। यहाँहरूसँग फेरि पनि साक्षात्कार गरेर तपाईँ लगायत सम्पूर्ण गोर्खावासी यो काफल डाँडा यता सबैतिरको मैले गीत बनाएर भाइहरूलाई दिइरहेको छु। कौडा गीतहरू तपाईँहरूको धेरै चाहिँ गोर्खाको चाहिँ भौगोलिक क्षेत्र अनि त्यहाँको सांस्कृतिक पहिचानसहितको अब हामीले अनुभव धेरै गऱ्यौँ। चर्चा परिचर्चा आफ्नो ठाउँमा छ, लोकप्रियता आफ्नो ठाउँमा छ। सबै कलाकार लोकप्रियता र चर्चाको शिखरमा हुन्छन् भन्ने छैन। कतिले ज्ञान हासिल गरेर भित्रभित्रै काम गरिरहेका हुन्छन्, ती भित्रभित्रै काम गर्नेमा म पनि पर्छु। भाइको प्रतिभा राम्रो छ, उज्जवल भविष्यको कामना छ। इन्द्रेणी प्लेटफर्म नेपाली कलाकर्मीहरूको जीवनको लागि एउटा कोसे ढुङ्गा साबित भएको छ। धेरै कलाकारहरू यहाँबाट स्थापित भएर नेपाली साङ्गीतिक बजारमा आफ्नो आफ्नो वर्चस्व कायम गर्नुभएको छ, हिँडिराख्नु भएको छ। दिदीको दिन अब सुरु भएको जस्तो मलाई फिल भएको छ, महसुस भएको छ। दिदीलाई पनि धेरै शुभकामना छ।
कस्तो लाग्यो आज?
हजुर, म चाहिँ पहिलोचोटि आएको भएर एकदमै भित्रैदेखि डर चाहिँ लाग्यो, केही गरी भुलचुक भयो होला, केही भयो होला, त्यसको लागि इन्द्रेणीबाट हेरिरहनु हुने सम्पूर्णलाई माफ गरिदिनु होला भन्न चाहन्छु।
तपाईँलाई धेरै धेरै धन्यवाद, मिठो आवाज छ। रामबहादुर सुनार भाइ, चेतन भाइ अनि बहिनी अञ्जु लामा, सुषमा सुनार बहिनी, धेरै धेरै धन्यवाद छ।
सर्वप्रथम त सबैलाई नमस्ते मेरो तर्फबाट। म पनि पहिलोचोटि इन्द्रेणीमा आएको हो, थोरै डर त लागिरहेको छ। चल्दो रहन्छ मायाले घर रुँदै बाटो छेक्ने काम नगर कपालो कोरेर नजाउन मायाले एक्लै छोडेर कि त काली कि आँधी पसौला कसको मुख हेरेर बसौला कपालो कोरेर नजाउन मायालु एक्लै छोडेर नजाउन मायालु एक्लै छोडेर।
दोहोरी नै गाउँछ बहिनी?
हजुर गाउँछु।
धेरै धेरै धन्यवाद छ। गोर्खा बारपाक सुलीकोट वार्ड नम्बर 3 काफल डाँडाका सम्पूर्ण परिवार, हाम्रो अञ्जु लामा बहिनीको मिठो आवाज अनि सुषमा सुनार बहिनीको मिठो आवाज, चेतन गोतामीसँगको यो मिठो दोहोरी र रामबहादुर सुनारको सालैजोले सबैको मन कटक्कै बनायो। यहाँ हाम्रो प्रिय कलाकार झलक सङ्गीतम यतिखेर प्रवासमा हुनुहुन्छ। आलाप स्टुडियोबाट उहाँले धेरै गीत ल्याउनु भएको छ। उहाँको फुपूको निधन भएको एक वर्ष ठ्याक्कै भयो। उहाँको पुसाजु आउनुभएको छ, फुपाजु आज उहाँको सम्झनामा उहाँका सबै परिवार आउनु भएको छ। हार्दिक हार्दिक सम्मान छ।
गणबहादुर विश्वकर्मा हो। मेरो बुढी 2082 साल फाउन 21 गते स्वर्गीयवास जानुभयो, जेठको 21 गते। मेरो जन्म हो बागलुङ जिल्ला बरागाउँ एङमेङ भन्ने ठाउँमा। हाल सिद्धारा गाविस वार्ड नम्बर पाँकुरीमा धेरै बसेबासे भयो। फेरि अहिले हाल चनौटा कबलवस्तु चनौटा 5 नम्बर वार्डमा बसोबास गर्दा गर्दै मेरो बुढी स्वर्गीयवासमा गएपछि मैले बुढीको बाउआमा, मेरो बाउआमा अरू मेरो बुढीको रोग अनुसार मैले दान दक्षिणा गर्न भनेर यहाँ आएको छु। गच्छे अनुसार म पनि अब 79मा लगाइसकेको छु, अब बाँच्ने त कति छु र, तर भए माता र पिताहरूको दक्षिणा मैले गर्नेछु। विशुले आशिक दिएको विशुको आशिक सबै यही इन्द्रेणीलाई सरासर लाओस्, पुगोस्, हामीले मरिगए पनि हाम्रो आत्माले देख्न पाऊँ भन्ने शुभकामना आशीर्वाद दिन्छु।
धेरै धेरै धन्यवाद छ। स्वर्गीय सौरी विश्वकर्माको निधन भएको ठ्याक्कै एक वर्ष भयो। उहाँ मेरो नाताले फुपू हुनुभयो, मेरो प्यारो भाइ झलक सङ्गीतमको फुपू। उहाँको जीवन सङ्गिनी अनि उहाँका छोरीहरू यहाँ जति पनि आउनु भएको छ, उहाँको आत्माको शान्ति होस्, उहाँको आशीर्वाद सबैलाई लागोस्। छोरा बलबहादुर, मिलन, बसन्त र उहाँका सबै परिवारलाई राम्रो होस्। अनि हाम्रो झलक भाइको जीवन सङ्गिनी यहाँलाई स्वागत छ। कस्तो लाग्यो बहिनी?
दाजु हजुरलाई धेरै धेरै धन्यवाद। इन्द्रेणीमा आउनुभएका सबैजना दाजुभाइ दिदीबहिनी सबैलाई मेरो नमस्कार छ। आज हामी चाहिँ मेरो फुपूको तिथि परेको थियो, त्यसकारणले मेरो फुवाजु चाहिँ इन्द्रेणीमा जाम, फुपूको सम्झनामा केही गरौँ भनेर आएको।
दुई भाइ छोरा उतै हुनुहुन्छ, तिनटी बुहारी आउनुभएको छ। इन्द्रेणी भनेको सुखमा इन्द्रेणी, दुःखमा इन्द्रेणी, हरेक समाजको साझा संस्कार र संस्कृति हो यो।
ससुरा भालु सुनार हस्ती सुनारको छोरी मैले मेरो जीवनसाथी थियो, आज ऊ स्वर्गीय गयो। मेरो सासू ससुराको पितृ कार्यबाट यो 4000 दुखी गरिबलाई उद्धारको लिए मेरो मातापिता धनबहादुर विश्वकर्मा सौरी कुन्ती आमाको सम्झनामा गरिब दुखीलाई 4000। मेरो श्रीमती मर्नभन्दा एक हप्ता पहिला बुधबार उसको प्राण गयो, अर्को बुधबार उसलाई क्यान्सर रोग भन्ने, उनलाई यो क्यान्सर पीडितलाई हस्तान्तरण गरिदिनु होला। 10,000 यसमा 10,000।
18,000 दुःखमा अप्ठ्यारोमा परेका सबै नागरिकलाई जो क्यान्सर पीडितलाई दिनुहोला भन्नुभएको छ। उहाँको आमा बुवाको, सासु ससुराको सबैको सम्झनामा गणबहादुर सुनार इन्द्रेणी टिमको लागि 6,000। ओए कहाँबाट आएका तमी, क्या खबर छ अहिले? सिजामा गएका बेला भेटेको हौँ मैले।
ए काठमाडौँ आएको थिएँ, कृष्णलाई भेटाएँ, बल्ल बल्ल खुसी भएँ, इन्द्रेणीमा आया हजुर, इन्द्रेणीमा आया।
ए आज त एक बार आयौ, फेरि पनि आइजाऊ, जुम्लाका जुम्लेली पर्यौ, ठाडी भएका गाइजाऊ।
गीत बनाउला, गीत बनाउला, गाइजाउला गाइजाउला, इन्द्रेणी भेट भयो भने फेरि पनि आइजाउँला हजुर, फेरि पनि आइजाउँला।
जुम्ला इन्द्रेणी जाँदा सिजामा गाएका छोरेटी नि साथ छन् कि एक्लै आएका?
रेडियो नेपाल आया, इन्द्रेणी भेटाया, काठमाडौँ म घुम्न आया, एक्लै म आया। अछामकी पानसरा बाजुराकी हस्तनाय, अछामकी पानसरा, अछामकी पानसरा बाजुराकी हस्तनाय, अछामकी पानसरा। घुम्छु कठै बरा आजकल सौरडी लाग्छ, घुम्छु कठै बरा। बाजुरा विपना कालीकोटकी विपना सिंह, बाजुरा विपना। क्या आउँछ सपना देउडा खेल्छ कलाकारके, आउँदैछन् सपना, आउँदैछन् सपना। ठाडी बागा सब गाउनेको आउँदैछन् सपना।
ढोको पुग्यो।
ढोको पुगो।
विश्वको उत्कृष्ट गन्तव्य नेपाल, तिलिचो ताल मनाङ। विश्वको उत्कृष्ट गन्तव्य नेपाल, बाहाकोट स्याङ्जा। 77 जिल्लाका यी बनाएर विश्वका हरेक पर्यटकलाई नेपालमा, नेपालका पर्यटकीय स्थलमा ल्याउने योजनाका साथ प्राज्ञ नगेन्द्र सिंह ठकुरीले किताब ल्याउनु भएको छ कला यात्रा। त्यसका लागि यहाँलाई हार्दिक हार्दिक सम्मान, यहाँलाई हार्दिक सम्मान छ।
धन्यवाद। सुन्दर मनका सम्पूर्ण धनीहरूमा मेरो न्यानो अभिवादन। जय कलाक्रान्ति। विश्वको उत्कृष्ट गन्तव्य नेपाल बनाउने महाअभियान अन्तर्गत 2067 साल कार्तिक 6 गते मेरो दाजुको जन्मदिन लुम्बिनीमा घोषणा गरेको र एम बुद्ध र मैले चाहिँ रिपोर्टर्स क्लबमा फेरि एनाउन्स गरेर ताप्लेजुङको पाथिभरादेखि हुम्लाको चुम्लाङ गाविससँग यो अन the spot चित्र बनाउँदै गर्दा 15 वर्ष बितेछ र 15 वर्षको मेहनत, अथक मेहनतपछि यो अहिले लोकार्पण हुने यो कृति आइरहेको छ र यसलाई चाहिँ फेरि हामीले 197वटा देशको भाषामा छापेर त्यहाँ संरक्षण गर्छौँ। हजुरले विमोचन गर्ने।
जोरदार ताली दिउँ। विश्वको उत्कृष्ट गन्तव्य नेपाल भनेर कला यात्रामा नगेन्द्र सिंह ठकुरी र एम बुद्धको यो 15 वर्ष अगाडिको यात्रा आज उहाँ प्राज्ञ परिषदका माननीय हुनुहुन्छ। यहाँलाई हार्दिक सम्मान। जय कलाक्रान्ति, विश्वमा छाओस् शान्ति। जय कलाक्रान्ति।
यो म भनिदिन्छु है, यो संसारको सबैभन्दा ठुलो, यो चाहिँ संसारको सबैभन्दा सानो र यो समाजबाट पर हुत्तेको मान्छेलाई एक गर्नुपर्छ।
हजुर,
यो हामी एक हौँ। यो हामी एक गएपछि जस्तै कृष्ण सरले एक गर्नुभयो भने यो कृष्ण सरको मनमा शान्ति आउँछ र कृष्ण सरले नै संसारमा शान्ति ल्याउनुहुन्छ भन्ने तपाईँ नै विश्वको शान्ति हो भन्ने यो हाम्रो महाअभियान हो।
एकदम
जय कलाक्रान्ति, विश्वमा आओस् शान्ति।
जय कलाक्रान्ति, विश्वमा होस् शान्ति, कहीँ नहोस् भ्रान्ति। हामी सब विश्वका नेपाली एक हौँ। हरेक जाति, धर्म, संस्कार र संस्कृतिको एकबद्धता मानव धर्म हो। हामी प्राणीको हित, प्रकृतिको रक्षा गरौँ। यो नेपाल कला यात्रा विमोचन भएको छ।
यो लोकार्पण भएको यो कृति हाम्रो कृष्ण सरलाई चाहिँ यहाँ लेखिदिनु हुन अनुरोध गर्दछौँ। हामीले नगेन आर्ट म्युजियममा यो चाहिँ लगेर सजाउनेछौँ। यो चाहिँ हामीले 6वटा गिनिज बुकमा रेकर्ड राख्न लागिरहेका छौँ। हजुरले बुझिसक्नुभयो, संसारको सबै भाषामा यो पुस्तक छापिनेछ र त्यस्तै हामीले चाहिँ 5 लाख नेपालीहरूद्वारा प्रकाशित गरेको कृति भनेर एमा बुद्ध र हामीले ज्यूले चाहिँ सुरुमा उहाँको 7 लाख फ्यान फलोवर थियो, अनि 5 लाख गर्ने भन्ने थियो, अनि त्यतिखेर 1 रुपियाँ उठाउने मात्रै भन्ने कुरो थियो सिम्बोलिक रूपमा। अहिले मोबाइल ब्याङ्किङको कारणले गर्दा 100 रुपियाँ क्याम्पेन गरेर 5 लाख नेपालीद्वारा प्रकाशित गरेको कृति भनेर हामीले चाहिँ यो अभियान गरिराखेका छौँ। र जो जो प्रकाशक भएर यो अभियानमा गिनिज बुकको नाम लेखाउन चाहनुहुन्छ, हजुरहरूले पनि 100 रुपियाँ दिएर प्रकाशक र अभियन्तामा जोडिन सक्नुहुन्छ।
धेरै धेरै धन्यवाद छ। जय कलाक्रान्ति, विश्वमा छाओस् शान्ति। धन्यवाद नगेन्द्र सिंह ठकुरी। चलचित्र हली लिएर आउनु भएको छ।
सम्पूर्णमा मेरो हार्दिक नमस्कार। म सनी लिम्बूको तर्फबाट तपाईँ सेवारो है, म लिम्बू। यहीँ आउँदो साउन 22 गते तपाईँहरूको सामु हामी अगाडि आइरहेको छ हल्ली। मलाई लागिरहेछ तपाईँहरूले सबैले मन पराइदिनु हुनेछ, हेर्नुहुनेछ। हल हलमा यो देशभरि नै लागिरहेको हुन्छ। 22 गते चाहिँ हल्ली तपाईँहरू सबैजनाले हेरिदिनु होला भन्ने विनम्र अनुरोध गर्दछु। हल्ली टिमका सबै कलाकारहरू नेक्स्टचोटि यहाँ लिएर आउँदैछु। यहीँ हाम्रो इन्द्रेणीमा कृष्ण सरकोमा सबै कलाकारहरू लिएर आउँदैछु। उहाँ नायकहरूदेखि लिएर सरोज खनाल सम्पूर्ण कलाकारहरू लिएर निर्माता सबैजना हामी आउँदैछौँ। तपाईँहरू पनि आउनुहोला, सबैजना हामी रमाउँ है। अनि हल्ली चाहिँ तपाईँहरू कसैले पनि नबिर्सिनु होला, यो देशभरि लागिरहेको हुन्छ। 22 गतेदेखि जहाँ जहाँ तपाईँहरू हुनुहुन्छ त्यही त्यही ठाउँमा हलहरूमा लागिरहेको हुन्छ। तपाईँहरू सम्पूर्ण गएर हेरिदिनुहोस् है। ल सेवारो, नमस्ते।